जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। म हजुरहरूको साथमा प्यारा भक्तवृन्दहरू दुःखको खबर लिएर उपस्थित भएको छु। त्यो दुःखको खबर 6 राशिलाई हुनेछ। अन्य 6 राशिलाई भने यो भिडियोमा मैले छुट दिएको छु। 6 राशिलाई खतराको बादल मडमडाउँदैछ, खतराको बादल आइसकेको छ। दुःखका दिनहरू सुरु भइसकेका छन् र यदि हजुरहरू अब पनि सुध्रिनु भएन, अब पनि ख्याल गर्नु भएन भने हजुरको यो संसार, यो जन्म लिएको कर्म सबै कुरा सार्थक हुने छैन। त्यसैले गर्दा यो भिडियोलाई एकदमै धेरै सावधानीपूर्वक हजुरले हेर्नु र सुध्रिनु। गुरुदेवहरूलाई गाली गर्न, गुरुदेवहरूलाई कमेन्ट गर्न धेरै सजिलो हुन्छ। त्यो कमेन्ट गर्नुभन्दा पहिला आफू म के छु, कसो छु, गुरुदेवले साँच्चीकै भन्नुभएको छ कि के छ, मेरो यो बानी छ कि छैन, त्यो कुरालाई स्वीकार गर्नुपर्छ। हुन त चोरलाई चोर भन्यो भने पनि रिसाउँछ, फटालाई फटाहा भन्यो भने पनि रिसाउँछ, हैन? भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्यो भने पनि सकेसम्म पहिला सुरुमा त रिसाइहाल्छ, हैन? त्यो कारणले गर्दा हाम्रो नराम्रो कमेन्ट कसैले गर्छ भने रिस उठ्नु स्वाभाविक हो। त्यो रिसमा म पनि पर्न सक्छु, अरू कोही पर्न सक्ने पनि हुनुहुन्छ। तर म हजुरहरू सम्पूर्णलाई अनुरोध के गर्छु भन्दा सकेसम्म पहिला सुरुमा आफ्नो नाडी छाम्नुहोस्, म के छु, कुन अवस्थामा छु, कसो छु भनेर, तब सबै कुराहरू हाम्रो जीवनमा ठिक हुन्छ। अब ढिला नगरिकन मैले यहाँ नम्बर पनि राखिदिएको छु। यदि हजुरहरू चिना कुण्डली हेर्नका लागि कुनै पनि समस्या छ, हैन, धेरैजना अहिले यो मोहनी मन्त्रहरू के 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 यता पत्नी फर्काउने उता उ गर्ने त्यो समस्यामा धेरै पर्नु भएको छ। धेरैले पैसा पनि खर्च गर्नु भएको छ। यसको सत्यता मोहनी मन्त्र हुन्छ कि हुँदैन, के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्दा सहज हुन्छ, त्यसको बारेमा परामर्श लिन चाहनुहुन्छ। अन्य पनि केही विषयहरू छन्, चिना कुण्डलीदेखि सबै कुराहरू यहाँनिर नम्बर राखिदिएको छु। हजुरहरू सिधा वाट्सएप र भाइबरमा, फोन कल हुँदैन, वाट्सएप र भाइबरमा भोइस गरेर अथवा लेखेर पठाइदिनु होला। म समय मिल्दा त्यहाँनिर अवश्य पनि हजुरको म्यासेजहरू हेरेर म रिप्लाई गर्ने प्रयास हजुरको सामुन्नेमा गर्नेछु। अब भने ढिला नगरिकन म जे काम गर्नका लागि यहाँनिर उपस्थित भएको छु त्यो कामका लागि अगाडि बढ्दैछु। मैले हजुरलाई भने अब पनि सुध्रनु भएन भने हजुरलाई खतरा छ। किन भन्ने कुरा यदि भन्नुहुन्छ भने पहिलो राशिको बारेमा म चर्चा गर्नेछु। त्यो राशि तुला राशि। तुला राशि अब पनि सुध्रनु भएन भने हजुरलाई गाह्रो छ। किन भन्नुहुन्छ भने हजुर अरूको दुःखलाई देख्न नसकेर दुखी हुनुहुन्छ नि। अरूको दुःख, स्वयं आफू दुःखमा हुनुहुन्छ तर पनि अरूलाई सपोर्ट गर्दै हुनुहुन्छ। त्यो राम्रो कुरा हो, सपोर्ट गर्नुपर्छ, अरूलाई साथ दिनुपर्छ, अरूलाई पनि हेर्नुपर्छ। आफू ठिक भएर, आफू राम्रो अवस्थामा हुनुहुन्छ, आफ्नो आर्थिक अवस्था ठिक छ, आफ्ना कामहरू राम्रा छन् भने अरूलाई पनि सपोर्ट गर्नु, केही आफ्नो अंश साइडमा राखेर सपोर्ट साथहरू गर्नु, गरिब दुखीको सेवा गर्नु, साथीभाइहरूको सेवा गर्नु, त्यो राम्रो हो। तर आफू पनि मङ्गले अनि दुःख पाइस आफ्नो ढङ्गले भन्ने तालले अहिले आफूसँग केही पनि छैन अनि अरूलाई चाहिँ सपोर्ट गर्ने ऋण खोजी खोजी अझ, हैन, अनि अन्तिममा दुःखमा परिन्छ कि परिन्न। यसको तात्पर्य हजुरले के बुझ्नु भन्दा हजुरसँग छ अरूलाई सपोर्ट गर्नु, साथ दिनुहोस्। हजुरसँग छैन भने सपोर्ट साथ दिनुपर्ने आवश्यकता छैन। भगवानले भन्नुहुन्छ तिमीहरूसँग छ भने मलाई दियो, नत्र पत्रम पुष्पम फलम तोयम, म त ढुङ्गो चढाए पनि खुसी हुने भगवान हो, म त रुखको पात चढाए पनि खुसी हुने भगवान हो। त्यही भएर तिमीहरू चिन्ता लिनु पर्दैन, राम्रो तरिकाले आफ्नो काम गर, सत्य काम गर भनेर स्वयं भगवानले भन्नुहुन्छ। त्यो भएको कारणले गर्दा एकदमै धेरै हजुरहरूले ख्याल गर्नुपर्छ। तुला राशिको सबैभन्दा नराम्रो बानी भनेको अरूको दुःख देख्ने, अरूको दुःख देख्ने, आफ्नो नदेख्ने। के आफूले के खानुपर्ने हो अरूलाई सिकाउने, चिया धेरै पिउनुहुन्न है ग्यास्ट्रिक हुन्छ, चिया धेरै पिउनुहुन्न भोलि बिहान गुलियो धेरै खानुहुन्न सुगर हुन्छ भन्ने, आफै फेरि खाने, अरूलाई सचेत बनाउने, आफै फेरि त्यही गल्तीमा अगाडि बढ्ने बानीले हजुरलाई दुःख दिन्छ। हजुरहरू अब्जसिया पनि हुनुहुन्छ, जस नखोन्नु होला।
हजुरको यो सबैभन्दा ठुलो गल्ती हुन्छ। जस खोज्नुभयो भने हजुरलाई अपजस मिलि नै हाल्छ। हजुरलाई अपजस मिल्छ भने किन जस खोज्नु खोजेर दुःख पाउनुहुन्छ? त्यही भएर तुले राशिहरू सुध्रिनु पर्ने आवश्यकता छ, नत्र भोलि बिहान हजुरले धेरै दुःख पाउनुहुन्छ। अर्को राशि मेष राशि। मेष राशिको स्वामी मङ्गल हुन्छ। जोसँग नजिक हुनुहुन्छ नि उसैसँग रिस हुन्छ, उसैसँग क्रोध हुन्छ, उसैसँग व्यवहार बिग्रिन्छ, उसैसँग लडाइँ हुन्छ पछि गएर। त्यही भएर धेरै मनमुटु कसैलाई दिनुपर्ने पनि आवश्यकता छैन। हुन त हजुरकै शत्रुहरू परिवार नै बनिदिन्छ। हजुरले माया गरेको व्यक्ति, हजुरले साथ दिएको व्यक्ति, हजुरले समय बिताएको व्यक्ति नै कुनै क्षणमा गएर हजुरको विरुद्धमा लाग्न सक्ने हुन्छ। त्यही भएर म मेष राशिलाई के भन्न चाहन्छु भन्दा हजुरले रिस र आवेग र क्रोधमा आएर कुनै पनि डिसिजन कहिले पनि नलिनु, सोचेर लिनु, विचार पुर्याएर लिनु। हजुरले रिस र क्रोध आवेगमा आएर अरूको त्यो धोकालाई सहन नसकेर, मैले भनिसकेँ नि हजुरले धोका पाउनुहुन्छ जीवनमा, अब त्यसका लागि हजुर तयार भएर बस्नुहोस्, धोकेबाज हौ तिमी भन्ने गीत बजाएर बस्नुहोस् बरु, तर अरूसँग रिसाउनु पर्ने कुनै पनि आवश्यकता छैन, किनकि आफ्नो भाग्यमा जति छ त्यो व्यक्तिले पाउँछ, त्यहाँभन्दा अरू पाउँदैन। मेष राशिहरू पनि सुध्रिनु होला। अर्को वृश्चिक राशि पनि त्यही हो, रिस र आवेगको कारणले गर्दा मङ्गलो राशि स्वामी टकराव भइरहन्छ, परिवारसँग नै टकराव हुन्छ, श्रीमतीसँग श्रीमानसँग नै धेरै टकरावहरू भइरहेको हुन्छ। त्यो टकराव भोलि बिहान ठुलो केसमा पनि जान सक्छ। त्यो भएको कारणले गर्दा चुप लागेर बस्नु नै राम्रो हुन्छ। मान्छे मान्छे एउटै हो नि, फरक किन बोल भन्ने गीत सुन्नु भएको छ नि। अहिले हजुरको श्रीमतीसँग टकराव भइरहेको छ, भोलि बिहान हजुरको मनमा आयो कि योसँग डिभोर्स लिएर म अर्को विवाह गरेर सुख पाम्ला भन्नुहुन्छ भने त्यो पनि गलत हो, किनकि विवाह भनेको बन्धन हो, बन्धनमा नपरिकन सुखै छैन, नियममा नपरिकन सुखै छैन र नसहिकन सुखै छैन। त्यो कारणले गर्दा अहिलेको श्रीमतीसँग पनि सहने नै हो, पछिको श्रीमतीसँग पनि सहने हो भनेर चुप्प लाग्नु हजुरका लागि निकै राम्रो हुन्छ। सत्य कुरा गरेको छु, कमेन्ट गर्नुहोला नराम्रो लागे। अर्को राशि कर्कट, मन चञ्चल, यसो गरौँ कि उसो गरौँ कि ऊ खाम कि यता जाम कि यो काम गरौँ कि ऊ काम, एउटा काममा अडिग रहनुहोस् न, त्यही गर्नुहोस् जुन गर्न मन लागेको छ। एउटा काम थाल्नुहुन्छ अर्कोतिर मन लाग्छ, अर्काले के भन्छ, अर्को थाल्नुहुन्छ अर्कोतिर मन लाग्छ, अनि हजुरलाई त गाह्रो भएन, दुईवटा नाउमा खुट्टा राख्यो भने त डुबिन्छ। त्यही भएर मन चञ्चललाई आजै त्याग्नुहोस्, नत्र भने हजुरका लागि पनि समस्या आउँछ। मन चञ्चल नगर्नुहोस्, भगवान शिवलिङ्गमा जल चढाउनुहोस्, भगवानसँग मजासँग हजुरले कृपा बक्सिनुहोस्, माग्नुहोस्, अनि एउटै काममा अडिग रहनुहोस्, चाहे चटपटे नै बेच किन नबेच्नुहोस्, काममा अडिग रहनुहोस्। कसैले चलाएर यताउता यताउता लिएर जान नसकोस् क्या, मनको अडिग हुनुहोस्, नत्र भोलि बिहान दुःख पाउनुहुन्छ। अर्को राशि धनु राशि, बोलीले रुनुपर्छ। हजुरको राशि स्वामी बृहस्पति हो, जहाँ पनि प्रवचन नदिनुहोस् क्या, ठाउँमा दिनुहोस्। हजुरहरू ज्ञानी हुनुहुन्छ, यसको तात्पर्य जहाँ गएर पनि प्रवचन दिनुहुन्छ अनि दुःख पाउनुहुन्छ, किन बोलेछु म त्यहाँ, नबोलेको भए हुन्थ्यो भन्ने हुन्छ। हजुरको बोली बिग्दैन, जहाँ पनि ठाउँ हुन्छ एउटा बोली बिग्ने पनि। त्यो कारणले गर्दाखेरिमा चाहिँ बोलीलाई कन्ट्रोल गर्नुहोस्। हजुरहरू बोलेर दुःख पाउनुहुन्छ, चाहे आइसियोस् खाइसियोस् प्रणाम हजुर गर्नुहोस्, तर हजुरको बोलीलाई अरूले नराम्रो नै मान्ने हुन्छ कुनै ठाउँमा। त्यही भएर मौन बस्नु हजुरका लागि राम्रो हुन्छ। ज्ञानी हुनुहुन्छ, त्यो ज्ञानलाई प्रयोग गर्नुहोस्, मौन बस्नुहोस्, नत्र हजुरका लागि पनि दुःखको दिन आउनेछ। अर्को कुम्भ राशि रिस्कले बर्बाद बनाउँछ। लगानी गर्दाखेरिमा ध्यानै नदिने, अन्तिममा बिग्रेर भत्किसकेपछि बल्ल गुहार खोज्ने, म के गरेँ भनेर यसरी खोज्ने बानी छ। त्यो कुराले ख्याल गर्नुहोस्, पहिला सुरुमा त्यो चिजमा अध्ययन गर्नुहोस्, हैन। सन्काहा बुद्धि हजुरको छ, गरिसकेपछि मरिहत्ते गरेर गर्ने बानी छ। केही कुराहरू त्याग गर्न पनि सिक्नुपर्छ, हैन। आफ्नो जोस जाँगरलाई पनि सोही ठाउँमा लगानी गर्नुपर्छ। त्यो भयो भने बल्ल जीवन सार्थक हुन्छ, नत्र भने फ्याट्ट गएर नचाहिने ठाउँमा गएर लगानी लगाउने, कामहरू सुरुवात गरिहाल्ने बानीले हजुरलाई धेरै दुःख दिएको छ। रिक्समा लगानी गर्दा धेरै ध्यान दिनुहोस्, दुःख गरेर कमाएको पैसा हो, नत्र हजुरका लागि पनि समस्या हुन्छ। प्रिय भक्तवृन्दहरू, यी 6 राशिहरूले आफ्नो बानीलाई सुधार गर्नु भएन भने छिट्टै हजुरहरूलाई फेरि पछुताउने दिन आउन सक्छ। त्यही भएर ख्याल गर्नुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री।